नेपालगञ्ज उपमहानगरपालिकाले नगरभित्रका मदरसाहरूको यथार्थ बुझ्न उपमेयर उमा थापा मगरको संयोजकत्वमा जेठ 14 गते एक कार्यदल गठन गरेको थियो। कार्यदललाई मदरसा सुधारका लागि बृहत अध्ययन अनुसन्धान गरी सुझावसहितको प्रतिवेदन दिन 3 महिनाभित्र पेश गर्ने म्यान्डेट दिएको थियो। तर कार्यदल गठन भएको 3 महिना बितिसक्दा पनि मदरसाहरूको अध्ययन अनुसन्धानका लागि कुनै पनि काम अघि बढेको छैन। उपमहानगरपालिकाका नगर शिक्षा प्रमुख एवं कार्यदलका सदस्य सचिव ईश्वर पौडेलले अन्य कार्यव्यस्तता, जनशक्तिको अभाव र शिक्षा विकास समन्वय इकाइ कार्यालयको असहयोगका कारण काम अघि बढ्न नसकेको बताउनुभयो।
10जना विद्यार्थी अथवा 20जना विद्यार्थी भएका मदरसाहरूले पनि उनीहरूले 200जना विद्यार्थी, 250जना विद्यार्थी, 300जना विद्यार्थी भनेर उनीहरूले डाटाहरू ल्याउने गर्थे। वडा कार्यालयको लेटर प्याडमा लेखेर पठाइसकेपछि मात्र हामीले पठाएकोलाई हामीले प्रमाणिक आधार मानेर हामीले चाहिँ छात्रवृत्ति र पाठ्यपुस्तकको पैसा पठायौँ।
यो वर्षदेखि मदरसा जाने बजेट उपमहानगरपालिका मातहत आएकोले त्यस्ता झोले मदरसाहरूको सूची तयार गरी सरकारी अनुदानको दुरुपयोग रोकिने उपमहानगरपालिकाको दावी छ।
नेपालगञ्ज उपमहानगरपालिकाभित्र मदरसा जम्मा गरेर 43वटा मदरसा छन् र त्यो 43वटा मदरसामध्ये 14वटा मदरसामा चाहिँ राहत कोटा वितरण भएको छ र उनीहरूले चाहिँ नेपाल सरकारका सामुदायिक अथवा सरकारी विद्यालयले पाउने सरह उनीहरूले के त राहत कोटा पाएका छन्।
सरकारले 2064 सालदेखि नेपालमा मदरसा शिक्षाको अनुमति दिएको थियो। तर नेपाल सरकारले मदरसा शिक्षाका लागि अनुमति दिए पनि मदरसाहरूको अवस्था राम्रो नभएको मदरसा सञ्चालकहरूको दावी छ।
नेपालमै चाहिँ मदरसाको अवस्था चाहिँ अलि राम्रो छैन। 2064 सालदेखि मदरसा शिक्षाले अनुमति त पायो, तर नेपाल सरकारले एक दशक बितिसक्दा पनि चाहिँ हालसम्म मदरसाको लागि कुनै पोलिसी बनाएर दिन सक्नु भएको छैन। त्यसकारणले चाहिँ मदरसाको शिक्षा अन्यलमा छ।
नगरभित्र अनुमानित 43 मदरसा सञ्चालनमा रहेका छन्, जसमध्ये करिब 28वटा मदरसा कागजी रूपमा मात्र सञ्चालनमा छन्। मदरसाहरू सञ्चालनका लागि सरकारले प्रति मदरसा वार्षिक एकमुष्ट 1,65,000 रुपियाँ र प्रति विद्यार्थी वार्षिक 450 रुपियाँका दरले उपलब्ध गराउँदै आएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।